यो आकाशवाणी खरसाङ हो। अब प्रादेशिक समाचार रोशनी छेत्रीबाट सुन्नुहोस्। मुख्य समाचार। राष्ट्रले आज भारतीय संविधानका मुख्य शिल्पकार बाबा साहेब डाक्टर भीमराव अम्बेदकरको जयन्तीमा उहाँलाई श्रद्धाञ्जली अर्पित गरिरहेको छ। पश्चिम बंगालमा निर्वाचन अधिकारीहरूले मतदान प्रक्रिया प्रभावित गर्ने कुनै पनि गतिविधिप्रति शून्य सहनशीलता नीति अपनाइने बताएका छन्। पश्चिम बंगालमा विधानसभा चुनावको पहिलो चरणका लागि प्रचार चरममा। विभिन्न राजनैतिक दलका शीर्ष नेताहरूले र्याली र रोड शो गरिरहेका छन्। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले भोलि सिलगढ़ीमा रोड शो गर्नुहुनेछ भने गृहमन्त्री अमित शाहले लेबोङ स्थित गोर्खा स्टेडियममा चुनावी जनसभालाई सम्बोधन गर्नुहुनेछ। र नेपाली नयाँ वर्ष दार्जीलिङ पहाड़का विभिन्न स्थानहरूमा उत्साहपूर्वक मनाइँदैछ। अब समाचार विस्तारसित। भारतीय संविधान मुख्य शिल्पकार बाबा साहेब डाक्टर भीमराव अम्बेदकरको 136औं जयन्तीमा राष्ट्रले आज उहाँलाई श्रद्धाञ्जली अर्पित गरिरहेको छ। यस अवसरमा देशभरि कैयन कार्यक्रमहरूको आयोजना गरिएको छ। एक रिपोर्ट सुन्नुहोस्।
म यस्तो धर्ममा विश्वास गर्छु जसले स्वतन्त्रता, समानता अनि भाइचारा सिकाउँछ। भारत रत्न डाक्टर अम्बेदकरका यी विचारहरूले आज पनि सामाजिक न्याय र समानताका लागि मानव समाजलाई मार्गदर्शन गर्दछ। डाक्टर अम्बेदकर जातिवाद र छुवाछुतका कट्टर विरोधी हुनुहुन्थ्यो। उहाँको विश्वास थियो कि समाजमा वास्तविक समानता त्यस बेला मात्र सम्भव हुन्छ जब प्रत्येक व्यक्तिले समान अवसर पाउँछन्। उहाँ भन्नुहुन्थ्यो कि मनुष्य नश्वर छ तर विचार अमर छन्। संघर्ष, त्याग अनि ज्ञानका उदाहरण डाक्टर अम्बेदकरको कारणले गर्दा आज समाजका सबैले हरेक अवसरहरूमा पहुँच पाएका छन्। शिक्षाबारे डाक्टर अम्बेदकरले भन्नुभएको थियो, शिक्षा सिंहनीको दूध जस्तै हो, यसलाई पिउनेहरूले मात्र गर्झन्छन्। डाक्टर अम्बेदकर 64 विषयमा निपुण हुनुहुन्थ्यो। उहाँलाई धेरै भाषाहरूको ज्ञान थियो अनि कुल 32 डिग्री हासिल गर्नुभएको थियो। उहाँले लन्डन स्कूल अफ इकोनोमिक्समा 8 वर्षको अध्ययन 2 वर्ष 3 महिनामा पूरा गर्नुभएको थियो। यही सुदृढ शैक्षणिक पृष्ठभूमिले उहाँलाई संविधान सभाको प्रारूप समितिको अध्यक्ष बनाएको थियो। महिला सशक्तिकरणमा डाक्टर अम्बेदकरको योगदान उल्लेखनीय छ। उहाँले भन्नुभएको थियो, म कुनै समुदायको प्रगतिलाई महिलाहरूले हासिल गरेको प्रगतिको डिग्रीबाट मात्र मापन गर्छु। वर्तमानमा पनि केन्द्र सरकारको महिला नेतृत्वको विकासमा जोड र नारी शक्ति वन्दन अधिनियम यी विचारहरूको पराकाष्ठा हो। नमन छ भारत माताको यस्तो सपुतलाई। आकाशवाणी खरसाङको निम्ति दिव्यतम अधिकारी।
राष्ट्रपति द्रौपदी मुर्मू, प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाहले बाबा साहेब डाक्टर भीमराव अम्बेदकरको जयन्तीमा उहाँलाई श्रद्धाञ्जली अर्पित गर्नुभयो। मुख्यमन्त्री ममता ब्यानर्जीले सोशल मीडिया मार्फत एक पोस्टमा डाक्टर भीमराव अम्बेदकरलाई श्रद्धाञ्जली अर्पित गर्दै लोकतान्त्रिक मूल्यहरूप्रति आफ्नो प्रतिबद्धता दोहोर्याउनुभयो। उहाँले भन्नुभयो, यो गर्वको कुरा हो कि बंगाल विधानमण्डलले संविधान सभामा बाबा साहेबको प्रवेशको लागि मार्ग प्रशस्त गरेको थियो, जहाँ उहाँको दूरदर्शी नेतृत्वले देशको भविष्यलाई आकार दियो। अखिल भारतीय नेपाली अनुसूचित जातीय संघले आज डाक्टर भीमराव अम्बेदकरको 136औं जयन्ती भानु भवन परिसर स्थित अम्बेदकरको शालिग अगाडि विशेष कार्यक्रम आयोजना गरी मनाएको छ। कार्यक्रममा संघका सदस्यहरूले अम्बेदकरप्रति श्रद्धाञ्जली अर्पण गरे। संघका पदाधिकारीहरूले दार्जीलिङ पहाड़ क्षेत्रमा अम्बेदकर जयन्ती मनाउने एकमात्र संस्था आफ्नै भएको दावी गर्दै अन्य संघ संस्थाहरूले यस दिवसलाई व्यवस्था गरेको बताएका छन्। संघका महासचिव रिमेश मोथेले अम्बेदकरले देखाएको समानता र अधिकारको बाटो आज पनि समाजका लागि मार्गदर्शक रहेको भन्नुभएको छ। पश्चिम बंगाल विधानसभा चुनावलाई ध्यानमा राख्दै निर्वाचन अधिकारीहरूले राज्यमा स्वतन्त्र तथा निष्पक्ष मतदान सुनिश्चित गर्नको लागि कड़ा नीति अपनाएका छन्। मतदान प्रक्रियालाई प्रभावित पार्ने कुनै पनि गतिविधिप्रति शून्य सहनशीलता नीति अपनाइने अधिकारीहरूले स्पष्ट पारेका छन्। सुन्नुहोस् एक रिपोर्ट।
जिल्ला मजिस्ट्रेट, पुलिस अधीक्षक, पुलिस आयुक्त अनि केन्द्रीय सशस्त्र पुलिस बलको जिल्ला समन्वयकहरूसित भएको बैठकमा चुनावी कदाचार अनि मतदाताहरूलाई प्रभावित पार्ने प्रयासहरूमाथि कड़ा निगरानी राख्ने निर्णय लिएको छ। हिजो उपचुनाव आयुक्त ज्ञानेश भारतीको नेतृत्वमा चुनाव आयोगको एक टीम बंगाल आइपुगेको छ। उनीहरूले लगातार बैठकहरू गरिरहेका छन्। अधिकारीहरूले यो पनि स्पष्ट पारेका छन् कि बुथ कब्जा एवं मतदानमा बाधा दिने जस्ता गतिविधिहरूलाई कुनै पनि स्थितिमा सहन गरिने छैन। पर्याप्त सुरक्षा बलहरूलाई तैनात गरेका साथै गहन गरिने केन्द्रीय बलका एकजना समन्वयकले जानकारी गराएका छन्। निर्वाचन अधिकारीहरूले बताए अनुसार यस समन्वित पहलको उद्देश्य मतदाताहरूबीच विश्वासलाई सशक्त बनाउनु हो, ताकि हरेक मतदाताले भयरहित भएर आफ्नो मत अधिकारको प्रयोग गर्न सकोस्। आरती ठकुरी, आकाशवाणी खरसाङ।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि श्रोताहरूले social media handle X @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी खरसाङ हो। भाजपा नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले आज नमो एपको माध्यमले मेरा बूथ सबसे मजबूत संवाद अन्तर्गत पश्चिम बंगालका पार्टी कार्यकर्ताहरूसित संवाद गर्नुभयो। श्री मोदीले भन्नुभयो, भाजपाको घोषणा पत्रलाई राज्यका जनताले व्यापक प्रशंसा गरिरहेका छन्। उहाँले राज्यमा तृणमूलको शासनको कथित कुप्रबन्धनलाई प्रभावकारी रूपमा उजागर गरेकोमा पार्टी कार्यकर्ताहरूको प्रशंसा गर्नुभयो।
बीते दिनों मुझे बंगाल के हर हिस्से में जाने का, लोगों से मिलने का अवसर मिला है। जो ऊर्जा, जो उत्साह, जो जोश मैं बीजेपी के प्रति देख रहा हूं, वो अद्भुत है। ये आप बूथ के स्तर के सभी कार्यकर्ताओं की मेहनत का परिणाम है। मेरा बूथ सबसे मजबूत, इस मंत्र के साथ आप टीएमसी की निर्मम सरकार के भय और बीजेपी के भरोसे को बहुत अच्छे से अपने बूथ पर लोगों तक पहुंचा रहे हैं।
पश्चिम बंगाल विधानसभा चुनावमा 2926 उम्मेद्वारहरू मैदानमा छन्। पश्चिम बंगालमा चुनाव दुई चरणमा हुनेछ। पहिलो चरणमा 23 अप्रेल र दोस्रो चरणमा 29 अप्रेलमा मतदान हुनेछ। पहिलो चरणमा नाम फिर्ता लिएपछि कुल उम्मेद्वारहरूको संख्या 1478 रहेका छन् भने दोस्रो चरणको लागि 1448 उम्मेद्वार चुनावी मैदानमा छन्। केन्द्रीय गृहमन्त्री तथा भारतीय जनता पार्टीका नेता अमित शाहले भन्नुभएको छ, भाजपाले पश्चिम बंगाललाई विभाजन नगरी दार्जीलिङ पहाड़मा गोर्खाहरूको मुद्दा समाधान गर्नेछ। दक्षिण दिनाजपुर जिल्लाको गंगारामपुरमा एक चुनावी रैलीलाई सम्बोधन गर्नुहुँदै श्री शाहले पश्चिम बंगालमा सरकार बनाएपछि भाजपाले राजनीतिक हिंसा, सिन्डिकेट राज र घुसपैठको समस्या समाप्त गर्ने वचन दिनुभयो। रायगंज र मालदामा चुनावी रैलीलाई सम्बोधन गर्दै कंग्रेसका वरिष्ठ नेता राहुल गान्धीले राज्यका युवाहरूलाई रोजगार प्रदान गर्ने आफ्नो वाचा पूरा नगरेकोमा तृणमूल कंग्रेस सरकारको कड़ा आलोचना गर्नुभयो। उहाँले भन्नुभयो, मुख्यमन्त्री ममता ब्यानर्जीले 5 लाख युवाहरूलाई रोजगार दिने वाचा गर्नुभएको थियो, तर 84 लाख युवाहरूले बेरोजगारी भत्ताको लागि आवेदन दिएका छन्। पश्चिम बंगालमा चुनावी पारा निकै तातिएर गएको छ। यसैबीच भोलि भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा गृहमन्त्री अमित शाह दार्जीलिङ आउनुहुनेछ। उहाँ बागडोगरा हवाई अड्डाबाट हेलिकप्टरमा बिहान 10 बजे लेबोङ आइपुग्नुहुनेछ। उहाँले लेबोङ स्थित गोर्खा स्टेडियममा चुनावी जनसभालाई सम्बोधन गर्नुहुनेछ। भोलि नै 15 अप्रेल अर्थात पहिला वैशाखको दिन गृहमन्त्रीले राजगंज विधानसभा क्षेत्रमा एक चुनावी जनसभालाई सम्बोधित गर्नुहुनेछ। यो सभा भाजपा उम्मेद्वार दिनेश सरकारको समर्थनमा आयोजित गरिँदैछ। जनसभा राजगंजको फाटक पुकर नजिक बुढीमोर क्षेत्रको मैदानमा हुनेछ। कार्यक्रमलाई लिएर तयारीहरू अन्तिम चरणमा छ। बंगला नववर्षको अवसरमा पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जी सिलगढ़ी आउनुहुनेछ। पार्टी सूत्रहरू अनुसार भोलि मुख्यमन्त्रीले सिलगढ़ीमा रोड शो गर्नुहुनेछ। यस कार्यक्रमको माध्यमबाट उहाँले सिलगढ़ी विधानसभा सीटबाट तृणमूल कंग्रेस उम्मेद्वार गौतम देवको समर्थनमा जनसम्पर्क गर्नुहुनेछ। प्राप्त जानकारी अनुसार यो पदयात्रा सिलगढ़ी जंक्शन क्षेत्रबाट शुरू भएर हाशमी चौकसम्म पुग्नेछ। नव वर्षको दिन यस कार्यक्रममा व्यापक भीड़ जुट्ने सम्भावनालाई ध्यानमा राख्दै प्रशासन तथा पार्टीले अघिबाटै तयारी शुरू गरेको छ। तृणमूल कंग्रेसको चुनावी पोस्टर च्यातेको घटना अघि आएपछि इलाकामा तनाव फैलिएको छ। अन्य पार्टीहरूको पोस्टर सुरक्षित रहेको तर उनीहरूका उम्मेद्वारहरूको पोस्टरलाई मात्र निशाना बनाइएको तृणमूल कंग्रेसको आरोप छ। यसैले इलाकामा राजनैतिक वातावरण तातिएको छ। प्राप्त जानकारी अनुसार जलपाईगुड़ी विधानसभा सीटबाट तृणमूल उम्मेद्वार कृष्ण दासको समर्थनमा हिजो सिपाहीपाड़ा बजारदेखि बोत निमोरसम्म लगभग 5 किलोमिटर इलाकामा पोस्टर लगाइएको थियो, तर आज बिहान सबै पोस्टर च्यातिएको थियो। यस घटनाको विरोधमा आज तृणमूल कार्यकर्ताहरू अनि समर्थकहरूले जलपाईगुड़ी हल्दीबारी राज्य सड़क जाम गरेर प्रदर्शन गरे। समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ अनि हाम्रो मोबाइल एप मार्फत पनि सुन्न सक्नुहुनेछ।
सबको न्याय मिले भारत में, सबका हो सुनहरा कल। दिशा दिखाती सही राह और करे समस्या का भी हल। दिशा स्कीम के टेलीलॉ न्याय बंधु कानूनी साक्षरता एवं जागरूकता कार्यक्रम से जुड़े। कानूनी सहायता टेलीलॉ के टोल फ्री नंबर 14454 और वेबसाइट www.tele-law.in से प्राप्त की जा सकती है।
समाचार सन्ध्यामा तपाईहरूलाई पुनः स्वागत छ। गोर्खा नववर्ष जातीय उत्सव आयोजना समितिका सदस्यहरूले आज नेपाली नयाँ वर्ष उत्साहपूर्वक मनाइरहेका छन्। यस अवसरमा दार्जीलिङको मोटर स्ट्याण्डदेखि चौक बजार हुँदै चौरस्तासम्म भव्य र्याली निकालिएको थियो। कार्यक्रममा विभिन्न समुदायहरूको समृद्ध संस्कृति र परम्परालाई आकर्षक रूपमा प्रदर्शन गरिएको थियो। आयोजकहरूले यस उत्सवको मुख्य उद्देश्य वर्तमान समयमा गोर्खा समुदायको मौलिक संस्कृति संरक्षण र सम्वर्धन गर्नु हो भनी बताएका छन्। गोर्खा गौरव संस्थानले कालेबुङमा पहिलो वैशाख सांस्कृतिक शोभायात्रा सम्पन्न गरेको छ। शोभायात्रामा विभिन्न राजनैतिक दल, सांस्कृतिक व्यक्तित्व विशेष लगायत विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। शोभायात्रा मेला ग्राउण्डबाट आरम्भ भएर डम्बर चौक 10 माइल हुँदै पुनः मेला ग्राउण्डमा आएर समापन गरियो। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी, लोकसभा अध्यक्ष ओम बिरलाले देशवासीहरूलाई वैशाखी, विशु, विषुव, बोहाग बिहु, पोइला वैशाख, मेसादी, शाखादी र पुताडुको अवसरमा शुभकामना दिनुभएको छ। मिरिक क्षेत्र अवकाश प्राप्त प्राथमिक शिक्षक कल्याण संगठन मिरिक महकुमा समितिले आज सम्मान अनि स्मारिका लोकार्पण कार्यक्रमको आयोजना गर्यो। संगठनका अध्यक्ष बीएम सुब्बाको अध्यक्षता अनि केसाङ लामा अनि मी कुमार योन्जनद्वारा संचालित कार्यक्रममा संगठनका दिवंगत शिक्षक शिक्षिकाहरूको चिर शान्तिको कामना गर्दै 2 मिनट मौन धारण गरियो। कार्यक्रममा 80 वर्षमाथि पुगेका अवकाश प्राप्त शिक्षक शिक्षिकाहरू अनि 75 वर्षमाथि पुगेका अवकाश प्राप्त शिक्षक शिक्षिकाहरूलाई स्मृति चिन्ह प्रदान गरेर सम्मानित गरिएको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका खरसाङ विधानसभा क्षेत्रकी उम्मेद्वार वन्दना राईमाथि हमला भएको जानकारी प्रकाशमा आएको छ। बालासन क्षेत्रमा चुनावी प्रचारको क्रममा हमला भएको स्वयंले एक भिडियो मार्फत जानकारी गराएकी छिन्। उहाँले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका कार्यकर्ताहरूले उहाँमाथि हमला गरेको आरोप लगाउनु भएको छ भने घटनामाथि जीटीए प्रमुख कार्यपाल अनित थापाले प्रतिक्रिया दिनुभएको छ। पुलिस प्रशासनको कार्य एकदमै ढिलो भइरहेको र दोषीहरू पक्रा नपरेको कारण बदमाश गर्नेहरूको मनोबल बढ़ेर गइरहेको बताउँदै उहाँले चिन्ता व्यक्त गर्नुभयो। जुनै पनि पुलिसले दोषी पक्रिनुपर्छ भनी उहाँले अझ बताउनु भएको छ। तृणमूल कंग्रेसकी अध्यक्ष तथा पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले आज राज्यमा विशेष गहन पुनरीक्षण अन्तर्गत मतदाताहरूको नाम हटाएको आरोपमा निर्वाचन आयोगको कड़ा आलोचना गर्नुभयो। हावड़ा जिल्लाको जगत बल्लभपुरमा एक चुनावी सभालाई सम्बोधन गर्दै उहाँले भाजपाले पश्चिम बंगालका वैध मतदाताहरूको नाम हटाउन निर्वाचन आयोगको प्रयोग गरेको आरोप लगाउनुभयो। सुश्री ब्यानर्जीले पश्चिम मेदिनीपुर र पूर्वी मेदिनीपुर जिल्लाहरूमा चुनावी सभाहरूलाई पनि सम्बोधन गर्नुभयो। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार एकपल्ट पुनः सुन्नुहोस्।
राष्ट्रले आज भारतीय संविधानका मुख्य शिल्पकार बाबा साहेब डाक्टर भीमराव अम्बेदकरको जयन्तीमा उहाँलाई श्रद्धांजलि अर्पित गरिरहेको छ। पश्चिम बंगालमा निर्वाचन अधिकारीहरूले मतदान प्रक्रिया प्रभावित गर्ने कुनै पनि गतिविधिप्रति शून्य सहनशीलता नीति अपनाइने बताएका छन्। पश्चिम बंगालमा विधानसभा चुनावको पहिलो चरणका लागि प्रचार चरममा। विभिन्न राजनैतिक दलका शीर्ष नेताहरूले र्याली र रोड शो गरिरहेका छन्। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले भोलि सिलगढ़ीमा रोड शो गर्नुहुनेछ भने गृहमन्त्री अमित शाहले लेबोङ स्थित गोर्खा स्टेडियममा चुनावी जनसभालाई सम्बोधन गर्नुहुनेछ र नेपाली नयाँ वर्ष दार्जीलिङ पहाड़का विभिन्न स्थानहरूमा उत्साहपूर्वक मनाइँदैछ। यसका साथै प्रादेशिक समाचार पूरा भयो।